तिमी फ्याट लस भयो भने तिम्रो अनुहारको फ्याटहरू पनि लस हुन्छ र तिमी पहिलाको भन्दा अझै बेटर लुकिङ हुन सक्छौ, या तिमी नयाँ बिजनेसहरू स्टार्ट गर्न सक्छौ, इस्टाब्लिस गर्न सक्छौ, अब्रोड जान सक्छौ, हुन्छ नि। राम्रो खालको आफू अझै केपेबल हुन खोजेर, हुन्छ नि, राम्रो खालको जब लिन सक्छौ। यति धेरै अप्सन छ क्या। जे होस्, यो हो कि एउटा मान्छेले हरेस खानु भएन क्या, हुन्छ नि। हरेस खायो भने सक्यो क्या, बुझ्यो नि? तिमीले नै हरेस खायो भने सक्यो। So hello guys, welcome back to another video. र यो भिडियो चाहिँ केसको बारेमा हुन गइरहेछ भने टाइटल देखेर थाहा पाइसक्यो होला है। यो भिडियोमा चाहिँ म एउटा फ्रेज छ, हुन्छ नि, फ्रेज भन्नाले मेरो एउटा सोच छ क्या, हुन्छ नि, नथिङ is permanent भन्ने खालको सोच क्या। अनि यो चाहिँ त्यही हो, नेगेटिभमा नि बुझ्न सकिन्छ र पोजिटिभ वेमा नि बुझ्न सकिन्छ। तर यो भिडियोमा चाहिँ हामी जे होस् पोजिटिभ वेमा हेर्न कोसिस गर्छौँ है, पोजिटिभ वेमा हेर्न खोज्छौँ है। यसमा चाहिँ होइन, यो भिडियोमा चाहिँ म डिसिप्लिन र पेसेन्सलाई पोइन्ट आउट गर्छु है। यो भिडियो चाहिँ यही दुइटाको वरिपरि घुम्छ क्या, बुझ्यो नि? सबैलाई थाहा छ नि क्या यो, हुन्छ नि, कुनै पनि कुरा सधैँभरिको लागि टिक्दैन। र म भन्छु कि पोजिटिभ कुरा टिक्दैन भने नेगेटिभ कुरा चाहिँ किन टिक्नु त, होइन? नेगेटिभ कुरा नि धेरै बेर टिक्दैन, जुनै कुरा होस्। तिमी धेरै नराम्रो सिचुएसनमा हुन सक्छौ है, एकदमै हुन्छ नि, बिग प्रब्लम फेस गरिरहेको छौ र तिमीलाई थाहा छैन कसरी यो प्रब्लम सल्भ गर्ने, यो प्रब्लमबाट कसरी बाहिर निस्किने थाहा छैन तिमीलाई बेसिकली। अनि त्यतिखेर चाहिँ जे होस् हामीले सोच्नु पर्दो रहेछ क्या, हुन्छ नि। म पनि घरिघरि सोच्छु यो कुरा, यो पर्मानेन्ट होइन भनेर, हुन्छ नि, यो पर्मानेन्ट होइन, यो सधैँ म यो दलदलमा फसेर फस्दिनँ, हुन्छ नि, कहिले न कहिले यो चेन्ज हुन्छ नि हुन्छ। किनकि लाइफ भनेको चेन्जै चेन्जले भरेको छ है। जुनै कुरा नि, जुनै सिचुएसन पनि इभेन्चुअली एन्ड हुन्छ नि क्या। जुनै कुरा, जुनै समस्या पनि हुन्छ नि, कहिले न कहिले चाहिँ बन्द हुन्छ नि, त्यो समस्या सुल्झिन्छ या त्यो हट्छ नि क्या, बुझ्यो नि? अनि यही हो क्या, कतिपय मुमेन्टहरूमा प्रायः जस्तो मान्छेहरू, म पनि है, म पनि त्यस्तै हुन्छ क्या, अब केही निस्किन सक्दैन, अब यत्तिकै हो भनेर सोध्छ होइन, फिलिङ आउँछ। त्यही पनि हुन्छ नि, ठ्याक्कै अनि दिमागमा सोच आउँछ कि नथिङ लास्ट लङ, हुन्छ नि, कुनै पनि कुरा, कुनै पनि जुनै कुरा पनि सधैँभरिको लागि धेरै बेरसम्म टिक्दैन क्या, कहिले न कहिले यो सिद्धिन्छ सिद्धिन्छ क्या। जो होस् क्या, लाइफ होस् या जे होस् क्या, सबै कुरा कुनै न कुनै बेला एन्ड हुन्छ नै हुन्छ। यो नेचरको भन्दा नि जेनरली यो लाइफको उयो नै हो क्या, मोटो नै हो। अनि तिमी कुनै कुरा अचिभ गर्न चाहन्छौ, कुनै पोजिटिभ कुरा अचिभ गर्न चाहन्छौ, कुनै आफूलाई हुन्छ नि, let's say तिमी सक्सेसफुल हुन चाहन्छौ भने होइन, तिमीलाई त्यही हो, डिसिप्लिन र पेसेन्स चाहिन्छ नि के। अनि यो डिसिप्लिन र पेसेन्स कसरी आउँछ भने तिम्रो यही माइन्डसेटले गरेर हो क्या। तिमी नराम्रो समयमा, नराम्रो टाइममा हुन्छ नि, कुनै प्रब्लम फेस गर्दाखेरि यो सोच्नु पऱ्यो क्या, नथिङ लास्ट लङ, यो कहिले पनि सधैँभरिको लागि टिक्दैन यो कुरा, हुन्छ नि, नथिङ is permanent भनेर यो सेन्समा, पोजिटिभ सेन्समा सोच्नु भने एकदमै पावरफुल हो जस्तो लाग्छ यो मलाई। It's very very powerful, किनकि सबै माइन्डसेटको कुरा हो क्या, मैले भने नि, सबै सोचको हो क्या। तिम्रो आफ्नो दिमागलाई कस्तो सोच, कस्तो थट्सहरू फिड गर्छौ, त्यही अनुसार हुन्छ क्या तिम्रो फ्युचर या तिम्रो जेसुकै होस् न, यही कुराले डिटरमाइन गर्छ है। अनि मैले भने जस्तो क्या, सक्सेसफुल हुन, केही कुरा अचिभ गर्न त्यही हो क्या, डिसिप्लिन र पेसेन्स चाहिँ चाहिन्छ। र डिसिप्लिन र पेसेन्स भनेको तिम्रो यही कुरा राम्रो पोजिटिभ थिङ्किङले गरेर है। किनकि यो खालको सोच भएन भने होइन, यो खालको सोच भएन भने तिमीले कुनै प्रब्लमै त्यो प्रब्लम आउँदाखेरि तिमीले त्यसलाई फेसै गर्न सक्दैनौ क्या, जस आँटै आउँदैन क्या, बुझ्यो नि। तिमी एकदमै नराम्रो ठाउँमा हुन सक्छौ है, तिमी एकदमै हुन्छ नि दलदलमा हुन सक्छौ र तिम्रो वरिपरि पनि एकदमै नराम्रो खालको हुन्छ नि, एकदमै चुतिया खालको मान्छेहरू हुनसक्छ है। त्यही पनि तिमी डिमोटिभेट हुन सक्दैनौ क्या। तिमी एकै ठाउँमा हुन्छ नि, ला अब मेरो लाइफ यहीँ सकिने भयो, अब यहाँ भनेर त्यसरी डिमोटिभेट हुन पाउँदै पाउँदैनौ क्या, किनकि यो रियालिटी नै होइन क्या। किनकि रियालिटी यो हो कि जे कुरा पनि चेन्ज हुन्छ र कुनै न जुनै कुरा पनि इभेन्चुअली सकिन्छ नै क्या, पास हुन्छ नि, बुझ्यो नि। तिमी अहिले सफर गरिरहेछौ, तिमी अहिले एकदमै धेरै नराम्रो ठाउँमा छौ, नराम्रो मान्छेहरूबाट घेरिरहेछौ भने यसको मतलब यो होइन कि तिमी सधैँ त्यस्तो मान्छेहरूसँग घेरिरहन्छौ, तिमी सधैँ त्यही ठाउँमा बस्छौ भनेर। यो एकदमै नेगेटिभ थिङ्किङ हो जस्तो लाग्छ क्या। हुन्छ नि, हल्का पोजिटिभ वेमा हुन्छ नि, कुनै पनि चिज पर्मानेन्ट होइन भनेर मुभ अन गरेर कुनै अझै जे होस् आश हुन्छ नि, आफूमाथि भरोसा, फेथ हुन्छ नि, तिनीहरू चाहिँ गुमाउनु भएन क्या, बुझ्यो नि, गुमाउनु भएन। अनि यो भिडियोमा चाहिँ म त्यसकै बारेमा कुरा गर्छु क्या, कसरी चाहिँ एउटा कुरा सधैँ टिक्दैन भनेर, बुझ्यो नि। तिमी नराम्रो कुरा कुनै प्रब्लम फेस गरिरहेछौ भने यो प्रब्लम जहिले पनि तिमीसँग रहँदैन, कहिले न कहिले तिमी मुक्त नै हुन्छ नै हुन्छ, मतलब कहिले न कहिले तिमी फ्री नै हुन्छौ क्या यो प्रब्लमहरू या यो सिचुएसनबाट। नथिङ लास्ट लङ क्या। Let's चाहिँ तिमी अहिले एकदमै हुन्छ नि हेर्दा पनि बदसुरत छौ, तिमी एकदमै मोटे छौ है, एकदमै हुन्छ नि मुख पनि मोमोको डल्लो जस्तो छ, अनि त्यसपछि तिमी एकदमै गरिब छौ, तिमीसँग पैसा छैन, you're basically broke है, पुवर एज फक, अनि तिमीलाई थाहा छैन आफ्नो लाइफबाट के गर्ने हो, हुन्छ नि। तर यसको मतलब यो होइन कि तिमी सधैँ यही हुने, यही भइरहेको छ भने यही तिम्रो यही कुरा तिमीसँग रिपिट भए भइ गर्छ या यो हुन्छ नि यो कुराबाट तिमी बाहिरै निस्किन सक्दैनौ भन्ने हुँदैन क्या। किनकि time changes, situation changes, people changes, सबै कुरा चेन्ज हुन्छ हुन्छ क्या, बुझ्यो नि। यो कुरा सधैँभरिको लागि टिक्दैन क्या, बुझ्यो नि। तिमी जहिले पनि यही दलदलमा यही प्रब्लममा फसिराख्दै राख्दैनौ क्या, तिमी कहिले न कहिले इभेन्चुअली तिमी निस्किन्छ नै क्या, बुझ्यो नि। अलिकति करेज हुनुपर्छ, अलिकति पेसेन्स हुनुपर्छ, अलिकति डिसिप्लिन हुनुपर्छ। तिमी जिम गएर, तिमी वर्क हार्ड गरेर फ्याट लस गर्न सक्छौ। अनि तिमी फ्याट लस भयो भने तिम्रो अनुहारको फ्याटहरू पनि लस हुन्छ र तिमी पहिलाको भन्दा अझै बेटर लुकिङ हुन सक्छौ। या तिमी नयाँ बिजनेसहरू स्टार्ट गर्न सक्छौ, इस्टाब्लिस गर्न सक्छौ, अब्रोड जान सक्छौ, हुन्छ नि। राम्रो खालको आफू अझै केपेबल हुन खोजेर हुन्छ नि राम्रो खालको जब लिन सक्छौ। यति धेरै अप्सन छ क्या। जे होस् यो हो कि एउटा मान्छेले हरेस खानु भएन क्या, हुन्छ नि। हरेस खायो भने सक्यो क्या, बुझ्यो नि। तिमीले नै हरेस खायो भने सक्यो, त्योबाट प्रब्लमबाट तिमी हत्तपत्त बाहिर निस्किन सक्दैनौ क्या। र यो हुन्छ नि यो लेभलको हिम्मत अनि आँट कसरी ल्याउने भन्दाखेरि यही खालको थिङ्किङले क्या, यही पोजिटिभ थिङ्किङले। तिमी सिर्फ आफूलाई सोचे हुन्छ क्या, हुन्छ नि, हुन्छ यो प्रब्लम छ अहिले, यो प्रब्लमबाट फेस गरिरहेको छु मैले, तर यो प्रब्लम सधैँभरिको लागि रहँदैन, किनकि कुनै पनि कुरा कुनै पनि चिज सधैँभरिको लागि टिक्दैन, त्यही भएर मैले हरेस खानुहुन्न भनेर यो लेभलको माइन्डसेट छ नि, यो खालको माइन्डसेट हो भने तिमी जुनसुकै खालको सिचुएसनलाई पनि चेन्ज गर्न सक्छौ क्या। र यो कुरा सुन्दाखेरि चाहिँ एकदमै हावा खालको हुन्छ नि, मोटिभेसनल इन्डियन मोटिभेसनल स्पिकर जस्तो लाग्ला होइन, तर ट्रुथै यही हो क्या। मतलब तिमीसँग अप्सन नै के छ भन न, तिमीलाई लाग्छ कि तिमी प्रब्लमले सफर गरेर हुन्छ नि, त्यही प्रब्लमबाट दबिएर अब यहाँ कुनै वे आउट छैन भनेर नेगेटिभ कुराहरू सोचेर बसेर तिमी त्यो प्रब्लम सल्भ गर्ने चान्स धेरै हुन्छ, या तिमी पोजिटिभ कुरा सोचेर यो प्रब्लम सधैँ रहँदैन, यसलाई चेन्ज गर्न सक्छु मैले भनेर त्यसरी सोच्यो भने चाहिँ प्रब्लम त्यो फिक्स हुने चान्स धेरै हुन्छ। तिमी आफै भन न, जुनै पनि हुन्छ नि बुद्धिमानी मान्छेले भन्छ नि कि नेगेटिभभन्दा पोजिटिभ कुराहरू हुन्छ नि मैले सक्छु भनेर आँटेर गऱ्यो भने मात्रै त्यो प्रब्लम सल्भ हुनेको पोटेन्सियल पनि धेरै हुन्छ है। अनि यो भिडियोमा म त्यही भन्छु क्या, किनकि म पनि कति धेरै सिचुएसन हुन्छ कि होइन, त्यो सिचुएसनमा मलाई लाग्छ कि कुनै गेट आउटै छैन, म यही कुरामा फसेर बसिरहन्छु हुन्छ नि, यो प्रब्लम कहिले सल्भै हुँदैन। तर यही खालको सोचले नै टिकाउँछ क्या, बुझ्यो नि। यही खालको सोच भयो भने नै त्यो प्रब्लम सल्भ हुने सम्भावना अझै धेरै हुन्छ क्या। तिमी जे पनि हुन सक्छौ क्या, बुझ्यो नि। तिमी अहिले प्रेजेन्ट मुमेन्टमा नराम्रो, एकदमै नराम्रो हालतमा छौ भनेर भनी होइन, it doesn't mean that your future will be also like that के हुन्छ नि। तिम्रो भविष्य पनि त्यस्तै हुन्छ भन्ने छैन नि त, भोलिको दिन कसले देखाएको छ है। सो त्यही हो, यो भिडियोको मेसेजै त्यही हो क्या, हरेस खानु भएन है, हरेस नखाऊ है, हरेस खानु भएन। हरेस खायो भने तिम्रो यो सबैभन्दा ठुलो मिस्टेक हुन्छ, बुझ्यो नि। यो भिडियोमा म त्यही भन्छु, होप it helps है।